एसिसिएले हामीलाई ग्लोबल्ली रिकगनाइज हुन मद्दत गर्छ।
लाइक फाइनेन्स, एकाउन्टेन्सीतिर इन्ट्रेस्ट छ भने ACCA will be the best option.
आवाज अनलाइन टेलिभिजनमा सिए एसिसिए सन्दर्भ प्रोग्राम हेरिरहनुभएका हाम्रा दर्शकवृन्दहरूमा म आशिष गिरीको तर्फबाट स्वागत छ। दर्शकवृन्दहरू, हामी सधैँ सिए एसिसिए सन्दर्भ प्रोग्राममा चाहिँ सिए एसिसिए रिलेटेड व्यक्तित्वहरूलाई बोलाउने गर्दछौँ अनि उहाँहरूसँग चाहिँ सिए एसिसिए रिलेटेड अपडेटेड कुराहरू अनि अहिले मार्केटमा के छ, अहिले हाम्रो स्कोप्सहरूदेखि लिएर हरेक कुराहरू हामी कुराकानी गर्ने गर्दछौँ। अनि सदा चाहिँ आज हामीसँग एसिसिए पढिरहनुभएका एसिसिएको फर्स्ट लेभलको स्टुडेन्ट्सहरू दुईजना हुनुहुन्छ, करुणा चौधरीजी अनि प्रहलाद खड्काजी। हामी चाहिँ आजको प्रोग्राम चाहिँ अलिक भिन्न तरिकाले जाँदैछौँ। हामी दुईजनासँग दुईवटा चरणमा भएर हामी कुराकानी गर्नेछौँ। पहिलो चरणमा चाहिँ हामी करुणा चौधरीजीसँग कुरा गर्नेछौँ, त्यस पछाडि प्रहलाद खड्काजीसँग। हुन्छ, हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ करुणाजी।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम, हजुरलाई?
एकदम ठिक छ। अनि तपाईँले अहिले रिसेन्टली जुन एक्जाम्स दिनुभएको थियो, मेरो नलेजमा तपाईँ one of the top candidate हुनुहुन्छ नलेज लेभलको, होइन? तपाईँले कुन पेपर्सको एक्जाम दिनुभएको थियो?
मैले रिसेन्टली F3को पेपर दिएर अहिले F4को प्रिपरेसनमा छु। अब लगभग 10-12 दिनमा त्यो इक्जाम पनि प्रिपेयर भएर दिइहाल्छु।
दिइहाल्नुहुन्छ है। ओके, अब हामी सिधै एसिसिएमा जानुभन्दा पनि मैले चाहिँ तपाईँको ब्याकग्राउन्डतिर जान खोजेँ, होइन? तपाईँले प्लस टू चाहिँ कहाँबाट गर्नुभएको?
मैले प्लस टू चाहिँ विराटनगरको मेरील्यान्ड कलेजबाट गरेँ।
विराटनगरको मेरील्यान्ड कलेज। अनि तपाईँले एसिसिएको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो त पछि?
मैले चाहिँ एसिसिएको बारेमा पहिला सिएको बारेमा चाहिँ सुनेको थिएँ, एसिसिएको बारेमा चाहिँ त्यति धेरै नलेज पनि थिएन। अनि मैले आफ्टर प्लस टू काठमाडौँ आएर सिम्याटको क्लास गरिरहेको थिएँ। अनि त्यतिखेर हस्टेलमा एउटा दिदी हुनुहुन्थ्यो, उहाँले एसिसिएको बारेमा भन्नुभएको थियो। अनि त्यतिखेर मलाई पनि अलिक राम्रो छ जस्तो लागेको थियो। अनि पछि फेरि सिम्याटको क्लास गर्दाखेरि सिसिएबाट नै सरहरू आउनुभएको थियो काउन्सिलिङको लागि। अनि उहाँहरूले त्यो काउन्सिलिङ गर्दा चाहिँ म एकदम धेरै इन्सपायर्ड भएँ अनि राम्रो लाग्यो। एकचोटि बुझ्न पनि आएको थिएँ कलेजमा। अनि बुझ्दाखेरि चाहिँ अब एसिसिए चाहिँ ग्लोबली रिकगनाइज भएको भएर अनि नेपालमा मात्र नभएर इन्क्लुडिङ 181 कन्ट्रिज, होइन, इन्क्लुडिङ नेपाल रिकगनाइज भएको भएर मैले एसिसिए चुज गरेँ। अनि यसमा धेरै अपर्च्युनिटिजहरू पनि देखेँ अनि त्यही भएर एसिसिए चुज गरेको मैले।
ओके, जे होस्, तपाईँले ओभरअल एसिसिए चुज गर्नुको रिजनहरू पनि भन्नुभयो।
हजुर।
मैले चाहिँ त्यसमा अब के जोड्न चाहेँ भन्दाखेरि अहिलेसम्म आइपुग्दाखेरि तपाईँले जुन पहिला बुझ्नुभएको थियो, इन्फर्मेसन्सहरू कलेक्ट गर्नुभएको थियो, अहिले आएर तपाईँले एसिसिएलाई डिफाइन गर्नुपर्दा चाहिँ कसरी डिफाइन गर्नुहुन्छ?
मैले आफ्टर प्लस टू चाहिँ एसिसिए जोइन गरेपछि डिफाइन गर्नुपर्दा चाहिँ एसिसिए चाहिँ एउटा ग्लोबली रिकगनाइज अर्गनाइजेसन बडी हो, जुनलाई चाहिँ हामीले मेनली थ्री टाइपले डिफाइन गर्न सकिन्छ। फास्टेस्ट, होइन, अनि लार्जेस्ट अनि one of the oldest accountancy organization body भनेर डिफाइन गर्न सकिन्छ।
Okay, largest, fastest growing and one of the oldest professional accountancy body भनेर।
हजुर, oldest.
तपाईँले एसिसिए चुज गर्दाखेरि जुन तपाईँले अब इन्फर्मेसन्सहरू अघि भन्नुभयो नि, यस्तो यस्तो छ भनेर, ठ्याक्कै तपाईँले चाहिँ म यो पोइन्टले गर्दाखेरि, किनभने अब अरू क्वालिफिकेसन्सहरू पनि छन् हामीसँग, धेरै अपर्च्युनिटी, धेरै त्यो अप्सन्सहरू छन् हामीसँग प्लस टू पछाडि, अनि एसिसिए नै चुज गर्नुको पछाडि चाहिँ कुनै एउटा एक्सपेक्टेसन थियो अथवा केही रिजनले गर्दाखेरि त्यो पर्टिकुलर एक दुईवटा रिजन भनिदिनुहोस् न।
हजुर, मैले चाहिँ सानैदेखि चाहिँ सिए नै गर्छु भनेर सोचेको थिएँ, तर जब एसिसिएको बारेमा थाहा पाएँ, एसिसिए चाहिँ अब सिए पढ्यो भने त लाइक नेपालमा मात्रै रिकगनाइज हुन्छ, तर एसिसिए चाहिँ ग्लोबली रिकगनाइज भएको कारणले अनि त्यसमा धेरै अपर्च्युनिटिजहरू पनि भएको कारणले मैले चाहिँ एसिसिए चुज गरेको। लाइक अब नेपालमा मात्र नभएर बाहिर पनि अप्सन्सहरू छ, त्यही भएर पनि हो। अनि
ठिक छ। अनि अहिले सोद्धाखेरि तपाईँले उपयुक्त त नहोला, किनभने भर्खर जोइन गर्नुभएको छ तपाईँले, होइन?
हजुर, अहिले
सजिलो चाहिँ कतिको लागेको छ?
सजिलो त्यस्तो धेरै गाह्रो त छैन, किनभने अब हाम्रो यो सिसिएमा चाहिँ एकदम क्वालिफाइड टिचर हुनुहुन्छ अनि साथसाथै एसिस्टेन्स लेक्चरर पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदम धेरै राम्रोसँग गाइड गर्नुहुन्छ। अनि प्लस हामीलाई एउटा पब्लिकेसनको बुक मात्र नभएर अरू अरू अप्सन्स पनि छ, लाइक बिपिपी पनि दिनुहुन्छ, बेकर्स पनि दिनुहुन्छ, कप्लान, अनि धेरै धेरै सोर्सेसहरू छ, धेरै उहाँहरूले प्रोभाइड गर्नुहुन्छ, भले जति सबै प्रोभाइड गर्नुभएको छ। अनि टिचर्सहरू पनि एकदम क्वालिफाइड, एकदम राम्रोसँग डिल गरिदिनुहुन्छ उहाँहरूले। अनि नआएको क्वेसन्सहरू एकदम मजाले बुझाइदिने, त्यही भएर सजिलो छ अहिलेसम्म त।
अहिलेसम्म गाह्रो त्यस्तो फेस भएको छैन, होइन?
छैन।
ओके। अनि तपाईँले रिसोर्सेसहरू चाहिँ F3को लागि तपाईँले जुन एक्जाम्स दिनुभयो, रिसोर्सेसहरू तपाईँले कप्लान, बिपिपी पुरै गर्नुभएको थियो कि कुनैलाई एउटा प्रायोरिटी दिएर चाहिँ अरू यसो हेर्नुभएको के थियो?
हजुर।
रेफरेन्सको रूपमा कुन कुन युज गर्नुभएको थियो?
रेफरेन्सको रूपमा भन्नुपर्दा चाहिँ मैले कप्लान प्लस बिपिपी दुइटै गरेको थिएँ।
हजुर,
अनि यता हामीले किट, हजुर, किट दुइटै गरेको थिएँ।
किटहरू दुइटै प्र्याक्टिस गर्नुभएको।
अनि प्लस ओपन ट्युसन भयो होइन त्यो साइड, अनि एसिसिए ग्लोबल भयो, अनि एकाउन्टेन्सी भयो, त्योबाट पनि क्वेसन्सहरू गराएको थिएँ।
हजुर हजुर।
त्यति हो बुक्सबाट।
अनि हाम्रो अहिले जुन नलेज लेभलमा विद्यार्थीहरू छन् नि, अथवा तपाईँकै साथीहरू अथवा चाहिँ भाइ बहिनीहरू अथवा आउने जुन हुनुहुन्छ नयाँहरू, उहाँहरूलाई चाहिँ के कसरी पढ्न, तपाईँले कसरी पढ्नुभयो अथवा चाहिँ कसरी पढ्दा राम्रो हुन्छ होला भनेर केही टिप्सहरू दिनुपर्दा?
हजुर। कसरी पढ्ने भन्दाखेरि चाहिँ अब क्लासमा ध्यान दिने होइन, अनि घर गएर पनि लाइक आफ्नै मेन चाहिँ भनेको कन्सेप्ट हुनुपर्छ, बुझेर पढ्नुपर्छ, घोकेर भन्दा पनि। कन्सेप्ट भयो भने जस्तो पनि क्वेसन्सहरू डिल गर्न सकिन्छ। अनि घरमा 3 to 4 hours दिँदा त्यति भए पुग्छ, अनि त्यति हो।
हजुर हजुर। अनि तपाईँले जुन अरू दुईवटा बडिजहरू छन् नि नेपालमा होइन, आइक्यान आइसिआई पनि भयो, प्लस अब अहिले तपाईँले पढिरहेको एसिसिए, अनि यो तिनवटा मध्येबाट एसिसिए नै भनेर चाहिँ ठ्याक्क मलाई एक दुईवटा पोइन्ट भनेर तपाईँले किन चुज गरेँ भनेर भनिदिनुहोस् न।
मैले चाहिँ अन्य बडिजहरूभन्दा चाहिँ एसिसिए चाहिँ किन चुज गरेँ भन्दाखेरि चाहिँ 3-3 महिनामा हामीले इक्जाम दिन पाइन्छ होइन, एकैचोटि धेरै बर्डन पनि भएन, अनि एउटा एउटा पेपर वाइज लिएर जान पाइयो, अनि त्यसको कारणले चाहिँ त्यस्तो धेरै डिफिकल्टिज फेस भएको छैन अहिलेसम्म, अनि त्यही भएर पनि राम्रो लागेको हो। अब
त्यो सँगसँगै फर्दर अरू स्कोप्सहरू पनि छँदैछन् होइन।
हजुर।
प्लस अर्को कुरा चाहिँ मेरो विचारमा नर्मली विद्यार्थीहरूले किन एसिसिए चुज गर्छन् भन्दा चाहिँ जुन एउटा सब्जेक्ट फेल हुँदाखेरि अरूमा चाहिँ सबै रिपिट गर्नुपर्ने हुन्छ, ग्रुप सिस्टम्सहरू हुन्छ। यता एसिसिएमा चाहिँ त्यो प्रब्लम छैन, पेपर वाइज हुन्छ, जुन चाहिँ फेल भइहाल्यो भने पनि त्यो मात्रै दिने भन्ने प्रकार, त्यही भएर पनि होला सायद होइन।
हजुर, त्यो मात्र दिन। हजुर।
हजुर, ठिक छ। अनि तपाईँले अब फर्दर आफ्नो करियरहरू कसरी प्लान गर्दै हुनुहुन्छ? एसिसिए कहिले सकाउने अथवा कहिले इन्टर्न जोइन गर्ने, अडिट फर्महरू अथवा कुनै एउटा अर्गनाइजेसनमा जुन तपाईँ जानुहुन्छ होइन, त्यो कसरी प्लान गर्दै हुनुहुन्छ कि के छैन तपाईँले गर्नुभएको के छ?
प्लान गरेको छु अहिले चाहिँ, अब भर्खर एउटा पेपर सकिरहेछ, अब अर्को पेपर सेम दिइदिने तयारीमा छु।
हजुर।
अनि एसिसिए चाहिँ अब सकेसम्म 3 इयर्ससम्म सकाउने विचारमा छु, अनि त्यसपछि इन्टर्न गरेर अनि लगत्तै जबको खोजीमा।
हजुर, जबको खोजीमा जस तपाईँले इन्टर्न गरिसके पछाडि त जब त्यस्तो खोज्नु अब हुनै होला होइन, नर्मल्ली त्यो प्रकारको इन्भाइरोमेन्ट छँदैछ।
हजुर।
तपाईँले इन्सपिरेसनको रूपमा यदि कसैलाई कोही त्यस्तो हुनुहुन्छ भने एसिसिए जोइन गरेर एसिसिए सक्नको लागि कोही त्यस्तो रोल मोडल अथवा इन्सपिरेसनको रूपमा लिनुपर्दा कोही हुनुहुन्छ त्यस्तो?
एकजना दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई सुरुमा एसिसिएको बारेमा भन्ने नै उहाँ दिदी हुनुहुन्थ्यो।
हजुर, उहाँ चाहिँ एसिसिए पढ्दै गरेको अथवा पढिसकेको कि अरू नै फिल्डको मान्छे हो कि पढ्नुभएको, पढिसक्नु भएको एसिसिए?
एसिसिए पढ्नु भएको। हजुर।
उहाँको नाम चाहिँ रिसा देवान।
रिचा देवान।
एसिसिए सकाइसकेर उहाँ मजाले राम्रै पोजिसनमा हुनुहुन्छ होला अहिले भनेपछि। ठिक छ। अनि तपाईँले अब हाम्रो जुन प्लस टूका स्टुडेन्ट्सहरूले हेरिराखेको हुन्छन् अथवा प्यारेन्ट्सहरूले हेरिराख्नु भएको हुन्छ हाम्रो यो इन्टरभ्यू होइन, तपाईँले आफ्नो हाम्रो दर्शकहरूलाई चाहिँ केही म्यासेज दिनुपर्दा अथवा चाहिँ प्लस टू स्टुडेन्ट्सहरूलाई चाहिँ एसिसिएको बारेमा केही म्यासेज दिनुपर्दाखेरि चाहिँ केही भनिदिनुहोस् न।
अब अहिलेको प्लस टूको भाइ बहिनीहरूले होइन केही पछि फ्युचर प्लान सिए गर्छु भनेर सोचेको छ या एसिसिए गर्छु भनेर सोचेको छ भने I think ACCA will be the best option for their career, किनभने एसिसिए चाहिँ एकदम राम्रो छ, ग्लोबली रिकगनाइज छ होइन। उनीहरूलाई लाइक फाइनेन्स एकाउन्टेन्सीतिर इन्ट्रेस्ट छ भने ACCA will be the best option.
हजुर, हुन्छ करुणाजी, हामीले अब दुई चारवटा कुराहरू गऱ्यौँ तपाईँको बारेमा होइन, तपाईँले धेरै कुराहरू हामीसँग सेयर पनि गर्नुभयो, एकदम धन्यवाद तपाईँको टाइमको लागि। आउँदो पेपरहरू जुन प्लान गर्दै हुनुहुन्छ त्यो सबै पेपरहरूमा चाहिँ राम्रो रिजल्ट आओस् भन्ने हाम्रो कामना छ। अनि फेरि आउँदो दिनहरूमा तपाईँले टप गर्दै जानुहोस् अनि हामी तपाईँसँग भेटघाट गर्दै जान्छौँ होइन। हुन्छ, आजको लागि चाहिँ हामी यतिमै आज टुङ्ग्याउँछौँ। हुन्छ, स्वागत छ प्रहलादजी,
Thank you.
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, अनि हजुर नि।
एकदम ठिक छ, एकदम। अनि तपाईँले चाहिँ अहिले भर्खर रिसेन्ट एक्जाम्सहरू दिनुभएको रहेछ एसिसिएमा, हामीले थाहा पाएअनुसारले one of the top candidates हुनुहुन्छ नलेज लेभलको, फर्स्ट लेभलको एसिसिएको होइन।
हजुर।
तपाईँले कुन पेपरको एक्जाम दिनुभयो?
हजुर, मैले अब एबाउट 3 मन्थ एगो मैले F3 exam दिएको थिएँ अनि I secure 80 marks.
जस राम्रो मार्क्स ल्याउनु भएको रहेछ होइन।
हजुर।
तपाईँले अहिले चाहिँ कुन पेपरको प्लानिङ गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म F2को प्लानिङ गर्दैछु। अब अलमोस्ट सब प्र्याक्टिस गरेर पनि सकिसक्यो र लगभग अब यही वान विकभित्र म एक्जाम दिइसक्छु होला।
तपाईँको रिजल्टको लागि पहिलो कुरा त हामी कङ्ग्रेचुलेसन्स हाम्रो तर्फबाट।
हजुर, thank you.
अब यता एसिसिएतिर जानुभन्दा पनि म सुरुमा चाहिँ तपाईँको ब्याकग्राउन्डतिर जान चाहन्छु होइन।
हजुर,
तपाईँले प्लस टू चाहिँ कहाँबाट गर्नुभएको?
मैले +2 चाहिँ ज्ञान निकेतन सेकेन्डरी स्कुलबाट गरेको, जुन चाहिँ शङ्खमूलमा छ।
हजुर हजुर हजुर। ए, अनि तपाईँले एसिसिए जोइन गर्नको लागि चाहिँ तपाईँले इन्फर्मेसन्सहरू चाहिँ कसरी तपाईँले कलेक्ट गर्नुभयो?
पहिल्यैदेखि हेर्ने हो भने मलाई बच्चैदेखि एकाउन्टमा इन्ट्रेस्ट थियो र पछि आएर म सिए पढ्छु भन्ने एउटा आइडिया थियो र पछि मेरो साथीको मिडियमबाट मैले एसिसिए को बारेमा थाहा पाएँ र एसिसिए बुझ्न आउँदाखेरि एसिसिए ग्लोबली रिकगनाइज प्रोफेसनल रहेछ भन्ने कुरा थाहा पाएपछि मलाई एसिसिए अति नै राम्रो लाग्यो सिएको कम्पेरिजनमा। त्यसैले मैले एसिसिए नै चुज गरेँ।
ओके, त्यो अति नै राम्रो लाग्यो इन कम्पेरिजन टु सिए भन्नुभयो। के के डिफ्रेन्सेस तपाईँले पाउनुभयो अनि कुन चाहिँ डिफ्रेन्सेसलाई तपाईँले चाहिँ यता राम्रो मानेर चाहिँ तपाईँ आउनुभएको?
अदर प्रोफेसनल बडिजहरूमा चाहिँ एकैचोटि एक्जाम दिनुपर्छ, तर हाम्रो एसिसिएमा चाहिँ 3-3 महिनाको इन्टरभलमा एक एकवटा एक्जाम दिन मिल्छ, जसले गर्दा चाहिँ हाम्रो भार कम हुने, हामीले मजाले गर्न सक्ने र राम्रो मार्क्स ल्याउन सक्छौँ। त्यसैले एसिसिए गर्नु नै धेरै ठिक हो।
यो तपाईँले जुन 3 महिनाको कुरा छ, इक्जाम सिस्टम छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँले चुज गर्नुभएको एसिसिए होइन।
हजुर हजुर हजुर
त्यो सँगसँगै अरू तपाईँले फर्दर आफ्नो जुन करियरमा होइन केही स्कोप्सहरू पनि देख्नुभएको हुनसक्छ, अथवा चाहिँ क्या मतलब एसिसिए गरिसके पछाडि चाहिँ तपाईँले के गर्ने कसो गर्ने भन्ने कुन तरिकाले तपाईँले बुझ्नुभएको छ?
अब पहिला सुरु गर्दा त अरू अदर प्रोफेसनल बडी नेपालमै सीमित हुनुभयो, तर एसिसिए भनेको ग्लोबली रिकगनाइज भएपछि हामीले नेपालमा मात्र नभइकन विभिन्न देशमा पनि आफ्नो अपर्च्युनिटी देखाउन सक्ने भयौँ र त्यसका साथसाथै अब नेपालमै राम्रो अपर्च्युनिटी पाएँ भने त नेपालमै गर्छु, तर त्यसका साथसाथै मैले बाहिर देशबाट नि राम्रो अपर्च्युनिटी पाएँ भने म बाहिरै जब गर्छु भन्ने एक्सपेक्टेसन राखेको छु।
ए जस्तो ग्लोबलाइजेसनको कुराले पनि तपाईँले चाहिँ चुज गर्नुभयो होइन।
हजुर
हाम्रो ग्लोबलाइजेसनकै कुरा गर्नुपर्दा I guess 180-81 कन्ट्रिजहरूमा हाम्रो प्रेजेन्स छ एसिसिएको होइन, जसले गर्दाखेरि चाहिँ राम्रो स्कोपहरू पनि क्रिएट भइरहेको हुन्छ।
हजुर।
ठिक छ प्रहलादजी, तपाईँले चुज गरे एसिसिए जुन जोइन गर्नुभयो त्यतिखेर तपाईँको जुन प्रकारको इन्फर्मेसन्सहरू थियो एसिसिएको बारेमा, अहिले आइपुग्दाखेरि चाहिँ तपाईँले एसिसिएलाई डिफाइन कसरी गर्नुहुन्छ हाम्रो दर्शकहरूको लागि तपाईँले?
एसिसिए भनेको चाहिँ ग्लोबली रिकगनाइज प्रोफेसनल बडी हो, जुन चाहिँ फास्टेस्ट, लार्जेस्ट र ओल्डेस्ट प्रोफेसनल बडी हो र ACCA have the high scope in the NGOs, INGOs, private as well as public sector.
Oldest भन्दा नि वान अफ the oldest बडीमा चिनिन्छ होइन।
हजुर हजुर
ठिक छ, अब अरू बडिजहरू पनि छन् हाम्रो त्यो अनुसारले। ठिक छ। अनि प्रहलादजी, अहिलेसम्म तपाईँले जुन एक दुईवटा पेपरहरू पढ्दै हुनुहुन्छ होइन, पहिला जुन अब एसिसिए पढ्दाखेरिको जुन जोस जागर थियो होइन, सकिन्छ होला भन्ने थियो, अहिले आइपुग्दाखेरि चाहिँ कतिको सजिलो लागिरहेको छ तपाईँलाई पढ्नलाई?
हजुर। मेरो विचारमा एसिसिए सजिलै लागिरहेछ, किनभने पहिला आउँदाखेरि एसिसिए गाह्रो छ भन्ने सबबाट ओपिनियन पाइएको थियो, तर आफैले पढ्दा चाहिँ सजिलो लागेको छ, किनभने हाम्रो सिसिएमा यस्तो qualified as well as experience teacher हुनुहुन्छ कि हामीले सबै प्रब्लमहरू मजाले सल्भ गर्न सक्छौँ। त्यसका साथसाथै असिस्टेन्ट लेक्चरर पनि हुनुहुन्छ, उहाँले हामीलाई पुरै हेल्प गर्नुहुन्छ। त्यसैले हामीले सबै प्रब्लम मजाले सल्भ गर्न सक्ने भएकोले मलाई एसिसिए सजिलै लागेको छ।
त्यो पनि भयो, प्लस अब हामीले जुन subject wise paper wise exam दिन्छौँ त्यसले पनि होला सायद तपाईँलाई सजिलो बनाएको होइन।
हजुर हजुर।
ठिक छ प्रहलादजी। अनि अब हाम्रो यो इन्टरभ्यू तपाईँसँगको कुराकानी हाम्रो प्लस टू स्टुडेन्ट्सहरूले पनि हेर्दै हुनुहुन्छ, प्यारेन्ट्सहरूले पनि हेर्दै हुनुहुन्छ होइन, प्लस अब अरू हाम्रो पब्लिकहरूले पनि हेर्दै हुनुहुन्छ। तपाईँले चाहिँ एसिसिएको बारेमा केही म्यासेज दिनुपर्दाखेरि के दिनुहुन्छ?
यदि हजुरहरू फाइनेन्स, एकाउन्ट, बिजनेसमा इन्ट्रेस्ट हुनुहुन्छ भने ACCA can be the best career option. एसिसिएले हामीलाई ग्लोबल्ली रिकगनाइज हुन मद्दत गर्छ र हामी नेपालमा मात्र सीमित नभइकन बाहिर देशमा पनि आफ्नो स्किल देखाउन सक्छौँ, मतलब जब गर्न सक्छौँ।
जस प्रहलादजी, हामीले छोटो मिठो कुराकानी गऱ्यौँ, तपाईँको टाइमलाई हामीले लिएर होइन, केही कुराहरू तपाईँले सेयर पनि गर्नुभयो, एकदम धन्यवाद छ तपाईँलाई। प्लस अब हामी तपाईँको रिजल्टको लागि पनि कङ्ग्रेचुलेसन्स वान्स एगेन। त्यो सँगसँगै आउँदो पेपर्सहरू तपाईँले जुन प्रिपेयर गर्दै हुनुहुन्छ त्यो पेपर्सहरूमा तपाईँले राम्रो गर्नुहोस्, अझै राम्रो स्कोर्सहरू ल्याउँदै गर्नुहोस्, नेपाल टप हुनुहोस्, वर्ल्डको ऱ्याङ्किङहरूमा आउनुहोस् भन्ने हाम्रो शुभकामना अहिलेदेखि नै छ होइन।
धन्यवाद।
आजको लागि चाहिँ हामी यहीँ नै राख्छौँ हाम्रो कुराकानीलाई।
हजुर, thank you.
हुन्छ।
दर्शकबिनहरू, आज हामीसँग एसिसिए स्टुडेन्ट्सहरू दुईजना हुनुहुन्थ्यो, नलेजेबल पढ्दै हुनुहुन्थ्यो अनि उहाँहरूले रिसेन्ट एक्जाम्सहरूमा राम्रो पनि गर्नुभएको थियो। करुणा चौधरीजी अनि प्रहलाद खड्काजी हुनुहुन्थ्यो। दर्शकबिनहरू, अब हामीले आजको एपिसोडलाई चाहिँ हामी यहीँ नै टुङ्ग्याउनेछौँ अनि सदा चाहिँ हामीले अब अर्को एपिसोडमा फेरि हामीले सिए एसिसिए रिलेटेड व्यक्तित्वहरूलाई फेरि बोलाएर कुराकानी गर्ने नै छौँ। आजको लागि चाहिँ हामी तपाईँहरू माझबाट बिदा चाहन्छौँ। धन्यवाद।